छ्याजलो तसिदले नमस्कार सबै सबैलाई। कावासोती नगरपालिका 5 कठ्ठा लम्जुङ चोक निवासी लामा धर्मगुरु मणि प्रसाद गुरुङको धर्मपत्नी तमू ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद कावासोती इकाईका सदस्य एवं पेमा साम्दुक छैलुङ गुम्बा न्युन्यामो समूहका ज्येष्ठ उपासिका स्वर्गीय योसरी गुरुङको मिति २०७९ साल बैशाख ६ गते प्राणत्याग गरी हामी सबैलाई सधैँ सधैँको लागि छाडेर जानुभयो। उहाँको पार्थिव शरीरलाई वैशाख ७ गते बौद्ध धर्म विधि र गुरुङ संस्कार अनुसार नारायणी नदी पिठौली घाटमा अन्त्येष्टि गरियो। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्ने कामना गर्दछौँ। धन्यवाद। भिडियोलाई अवश्य एक सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
पहिले त आएर गफ गरेर।
केही त नि अब।
यहाँ आउटै रहन्छ नि त, यो त ज्वाइँहरूको हो।
साइला, साइला, साइला।
साइलाको त फ्रुटी के के लिएर जाने।
नारायणी खोला कति सानो देखिन्छ त।
तर ठुलोमा हिँड्नु न।
सानो भएर त्यो हिँड्नु मिलेन क्या। तर यता यसरी सानो बाहिर।
अलि छोडिदिनु त।
बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू र इष्टमित्रहरू, हाम्रो लामा गुरुहरू, आछ्युहरू, जवाई साहबहरू सम्पूर्णलाई नमस्कार छ्याजानु टक्राउन चाहन्छु। आज हामी एकदम दुःखको घडीमा हामी यसरी यो वस्त्रघाटमा हामी यसरी जम्मा भएको छौँ। कारण हाम्रो स्वर्गीय योसरी गुरुङ विगत केही सालदेखि नै उहाँ दमको बिमारले पीडित थियो र उहाँ हामीले लाख कोसिस गर्नुको बाद पनि हामीले उहाँलाई बचाउन सकेनौँ र 2079 बैशाख 6 गते बिहान 4 बजे उहाँले यो संसारलाई छोडेर गइसक्नु भएको छ र हामी एकदमै दुखित छौँ। उहाँ एकदमै मिलनसार र उहाँको बोली एकदमै मिठास बोली थियो। एकदमै हामी नजिकबाट उहाँसँग उहाँको व्यवहारहरू हामीले एकदमै झेलेको छौँ र हामी सिर्फ गङ्गा गुरुङ र रामबहादुर गुरुङको मात्रै आमा नभएर हामी तमू ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद कावासोती ईकाई सम्पूर्ण परिवारको आमाको उदाहरण उहाँले छोडेर गइसक्नु भएको छ र हामी उहाँलाई अब प्रत्यक्ष रूपमा उहाँसँग कुरा गर्न सकिन्न, देख्न सकिन्न, मात्रै हामी उहाँको याद सम्झना र सिर्फ तस्बिर फोटोमा मात्रै सीमित रहनेछ भन्दै उहाँको केही जीवनी बताउन गइरहेको छौँ। स्वर्गीय योसरी गुरुङको जन्म 1996 फागुन 1 गते लमजुङ घनपोखरा कोइमरोङ वडा नम्बर 4 मा भई सोही लमजुङ जिल्ला घनपोखरा नायु वडा नम्बर 8 मा बस्ने लामा गुरु मणिप्रसाद गुरुङसँग विवाहित सम्बन्ध गाँस्नु भएको थियो र त्यस पश्चात पसाई सराईको क्रममा उहाँ लमजुङबाट नवलपुर कावासोती 5 मा आएर बस्दै आइरहेको र सो क्रममा उहाँको गर्भबाट एक छोरा एक छोरीको जन्म भएको थियो। ठुलो छोरीको नाम गङ्गा गुरुङ र एउटा छोराको नाम रामबहादुर गुरुङ रहेको छ र उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि र खेकु माङी र वैकुण्ठमा बास होस् भन्ने उद्देश्यले हामी 1 मिनेट मौन धारण गर्नेछ र सम्पूर्णले टोपी मुच्यात्रो सबै शिरबाट निकालिदिनु हुन लागि पनि हार्दिक अनुरोध गर्दै सुरु।
धन्यवाद। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्दै अब यस पार्थिव शरीरमा मिट्टी र काठ दिइदिनुको लागि हार्दिक अनुरोध गर्दै सबैलाई यहीँ पछाडि फ्रुटी र बिस्कुट पानीको बन्दोबस्त गरेको छ, सबैले ग्रहण गरेर गइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मजाले आयो त
के हेर्दा के क्या त कोही के जरुरी के काटे बारे पनि क्या देख्नुभयो? के के भएर त्यो गयो अनि अघि उ त्यहाँ एउटा खेल्दै।
नौजना ल नौ भइगयो ल तान्ने ल।
अब त्यो हाल्ने होला नि।
लामो बनाउने उतादेखि आउँछ कि अब।
भाषण के भाषण तलबाट चल्दैछ।
त्यो धमायो।
ठिकै हो।
अँध्यारो र या बिहान। बुढोले त त्यो अघि पत्र जलाएको थियो नि, दुईटा बनाएर रहेछ। आमा भन्दा पहिला ऊ जान्छ कि भनेर दुईटा बनाएर रहेछ बिचरा। त्यो अघि त्यो के भन्छ
पोलेर राखेछ, कोही कार्टुन फुटालेर बोतल बोतल राखेछ। बोकेर त्यो त भ्यायो।
राम्रै जल्या आमा, त्यो पल्टी लाग्यो कस्तो हेर।
बिस्तारै बिस्तारै अलि मुनि मुनि मुनिबाट हाल, मुनिबाट, माथि नहाल।